सिक्किममा हाइकिङ प्लेसेस भनेर धेरै ठाउँहरू चिनिन्छन्, जस्तै गौचेला, जोङ्ग्री टप ट्रेल, रानीढुङ्गा, राब्देन्सी रन्स, फाबुङलो हाइक, तिनजुरे, भालेढुङ्गा, थुप्रै थुप्रै। तर एउटा ठाउँ भने प्रायलाई थाहा छैन, त्यो हो पूर्व सिक्किममा रहेको विसिङ पोन्ड, जो गान्तोक जेएन रोड 16 माइलदेखि पुगिन्छ। यसैले यो चोटि हामी 16 माइल जेएन रोडदेखि हाइकिङ सुरु गर्नेछौँ। 16 माइल जेएन रोडदेखि विसिङ पोइन्टको दूरी लगभग 3 देखि 4 किलोमिटर छ। अनि गान्तोकदेखि 16 माइल जेएन रोडको दूरी 11 किलोमिटर लगभग छ। आज हामी ओल्ड चिल्ड्रेन पार्क कम्प्लेक्स कमिटीका केही सदस्यहरू यसमा सामेल छौँ।
Hello hello hello, good morning सबैलाई, गुड मर्निङ। अनि आज तपाईँहरू कता लाग्नु हुँदैछ?
हामी त 15 माइल पो लाग्दैछौँ हो।
अच्छा, भनेपछि आज हाइकिङ हुँदैछ है हामी सबैको। र अहिले चाहिँ हामी 15 माइल आइपुगेका छौँ र अब यहाँनिर हाम्रो ब्रेकफास्ट हुनेवाला छ। बजाउँ है मजाले। र अब हाम्रो यात्रा यहाँदेखि सुरु हुन थाल्यो। र यसरी हामी हेर्दैछौँ यहाँबाट।
म पनि जान्छु, हामी पनि जान्छौँ।
स्वर्ग यहीँ नै देखिन्छ, देखियो स्वर्ग यही हो। अलिक राम्रो काम गर्नुपर्ने रहेछ, यसरी घुम्नु पाइँदो रहेछ स्वर्ग जस्तो ठाउँहरू है। अझै यहाँ चाहिँ हिउँ परिदिएको भए कति दामी देख्थ्यो होला है। र अहिले सबै फ्रेसै छौँ। लगभग 1 किलोमिटर हिँडिसकियो, तर अहिलेसम्म कोही थाकिएको छैन। र ठाउँ एकदमै दम्सेलो तेर्सो उकालो नभएको कारणले हिँड्नु सजिलो हुँदैछ।
सञ्जय दाजु, के चस्मा लाएर खिच्नुपर्छ फोटो चाहिँ?
कस्तो दामी।
काठको पुरानो पुल भाँचेको रहेछ र अब यहाँबाट पालो पिलो तर्नुपर्ने। र
त्यो पनि खोइ गुराँस कहाँ छ?
गुराँस यहाँ छैन, अलिक मुनि मुनि हुन्छ। यो त सुँघ्नु त हुँदैन।
ए सुसाइड गर्ने अरे।
हाम्रो सबभन्दा एक्टिभ हाम्रो मेम्बर यसरी लुगा खोलेर फोटो खिच्नु सक्ने आँट चाहिँ भएको हो, देखिएको छ। रमाइलो फुलहरू छ यो। प्राय प्राय निकै माथि नै आइपुगेको छ।
झर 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 झरना,
झरनाको पानी पिउन नसक्ने।
झर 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 झरना, झरनाको पानी।
आमामा, यो नि हो स्वर्ग त है। र लास्टली अब हामी आइपुगिसक्यौँ। र अब हामी चाहिँ कता हिँड्नु पऱ्यो? यता है। पूजा गर्नुपर्ने यहीँ हो? ए है। र अब चाहिँ हामी प्राय प्राय आइपुगिहाल्यो। र यहाँनिर स्वर्ग जस्तो ठाउँहरू यसरी तलको टार छोडेर यहाँ माथि पनि यस्तो रमाइलो टार रहेछ, एकदमै राम्रो। र अब यहाँदेखि त्यो सेटमा एकछिन रेस्ट गरेर त्यहाँ झोलासोला छोडेर पूजा गर्नु जानुपर्ने चाहिँ यता रहेछ। हामी यो चाहिँ हाम्रो इन पोइन्ट है। यहाँनिर चाहिँ हामीले यो जति सामान तामान राख्नु पर्यो यसमा होइन, राखेर हामी पूजा गर्नु जानु पर्यो। यस यस यस, एकदम रमाइलो छ है।
दामी दामी
दामी दामी।
फर्स्ट पार्ट दामी छ, सेकेन्ड पार्ट अझ दामी छ।
अच्छा।
साथी हो कि सुधा भाउजू चाहिँ लडी बढी गर्ने चाहिँ यहाँ हो नि।
यहाँ हो, अन्त रातै थियो त त्यति बेला।
अन्त यहाँ अब सातै त गइरहेको छ, सबै के रातै
है। त्यो परको डाँडामा हाम्रो खानपिनको सामग्री राखेको छ। र अब हामी आइपुगिहाल्यौँ। विशेष हामी यही पूजा स्थलको लागि चाहिँ 16 माइलबाट उकालो चढेको। यहाँ चाहिँ यसलाई चाहिँ के धाम भनिन्छ यहाँनिर?
यो चाहिँ विसिङ पोन्ड भन्दो रहेछ कि।
विसिङ पोन्ड।
यसचोटि हामी अलिक ढिलो गएको कारणले गर्दा हामीले यस पानीलाई भेट्न पाएनौँ र यो विसिङ पोन्डको पानी सुकिसकेको रहेछ। यस विसिङ पोन्डमा आएर आफ्ना मनका इच्छाहरू पूजा मार्फत राखेमा आफ्नो इच्छा पुरा हुन्छ भन्ने विश्वास छ।
ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ दीपं ज्योति परं ब्रह्म, दीपं ज्योति परायणी, दीपेन हरति पापं सन्ध्या दीपं सरस्वती।
दाजु माथि।
ॐ शान्ति शान्ति शान्ति। ॐ।
धरती भई रक्षा आकाश भई।
तुम्हारे मंत्र विभीषण माना, लंकेश भय सब जग जाना। जो सहस्र योजन पर भानु, लियो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माही, जलधि लाँघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते।
र यो चाहिँ हनुमान चालिसा हुँदैछ यहाँनिर।
राम दुलारे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लाए तुम्हारे सरना, तुम रक्षक काहू को डरना।
माता तिमी सुम्निमा हौ, पिता तिमी पारू हौ, सृजना गर धरती भई रक्षा आकाश भई। सै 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 सै।
पूजा सकियो र पूजा सकेर हामी अलिक बुढोली बुढोली टिमहरू चाहिँ अझै भित्र थानमै हुनुहुन्छ र हामी अलिक केटौली केटौली 40-45 चाहिँ बाहिर निस्किहालेका छौँ
सबै यहाँ 40-45कै छ, दुईजना मात्रै 50+ छ।
सबै, होइन र नि त। अब हामी 40-45को, बुढौलीहरू चाहिँ 50 प्लसको हो नि त, होइन?
45देखि माथि छ सबै। 40 पनि छ।
सबै 40 प्लस रहेछ हौ। 50 क्रस गरेको को को?
कन्जर्भेसन सब कुरो भइहाल्छ। अब तपाईँले ध्यान दिनु भएन त, मैले ध्यान दिएको थिएँ, र त्यसले गर्दा सबैको लागि भयो नि त, होइन?
सबैको लागि भयो। हजुर,
मेरो लागि मात्रै भएन, हामी सँगै आएको थियौँ, सबैको लागि राम्रो भयो।
राम्रो भयो।
हजुर, हनुमान चालिसा आफ्नो कसै पनि गरेको थिएन हाम्रो कम्प्लेक्सको, होइन?
यो अझै त्यो है, त्यो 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 पोलमा पानी पनि भेट्नु भएको त कति लकी हुन्थ्यो है, दामी हुन्थ्यो है।
अझै दामी हुन्थ्यो, सुन्द सुगन्ध आउँथ्यो।
हेर्दा सुकेको धेर भएको छैन रहेछ तर है, भर्खर भर्खर सुकेको रहेछ है।
भर्खर भर्खर हो यो, एक हप्ता 2 हप्ता जस्तो भर्खरै सुकेको है।
अँ अच्छा, यो चाहिँ सुनपाती, सुनपाती भनिँदो रहेछ यो। ए हो रहेछ नि त हौ,
सुनपाती, भैरमपाती
अलिकति टिपेर लानु पाउँछ होला है
अलिअलि त लानुहोस् न
दबाई।
कस्तो होला।
पूजा सकियो, एकदम राम्रो भयो है, बहुतै राम्रो भयो।
पूजा सकियो, एकदम बहुतै राम्रो।
नसोचेको ठाउँमा आइपुग्यो है।
सोचेको थिएन यस्तो ठाउँमा आउँछ भनेर।
प्लास्टिकको बोतलदेखि तपाईँले यहाँनिर आएर प्लिज तपाईँहरूले नफ्याँकिदिनुहोस्, होइन? आज यो
सफा राखौँ होइन।
हामीले सिक्नु पऱ्यो, होइन?
हजुर सेपहरू। हजुर,
आज हामी यहाँ यत्रो जग्गा आएर घुम्नु ठाउँ पाइरहेको छौँ, यस्तो राम्रो राम्रो ठाउँमा आएर घुम्नु पाएको छ। तर आज तपाईँ हामीले यसरी मैला गरिदियो भने, होइन, सबैले नै देख्छ। र त्यसले गर्दाखेरि यो होटलहरू चाहिँ तपाईँले नै बन्द गरिदिनुहोस्। प्लास्टिकको चिजहरू ल्याएर आउनु भर्खर फर्काएर गान्तोकमै लगेर तपाईँले डिस्पोज गरिदिनुहोस्।
डिस्पोज गर्नु पर्यो।
मेसेज दिँदैछु तपाईँहरूलाई।
मेसेज एकदम thank you. अनि यो चाहिँ यो सिक्पा धुप है, यो सिक्पा धुप भन्छ यो। यहाँ चाहिँ अब खासमा त म त सोच्दै थिएँ यसको त ठुल्ठुलो रुख हुन्छ भनेर सोच्दै थिएँ त। ए है, यो चाहिँ अब बोन्साई गरेको जस्तो देखिँदो रहेछ। अब यो फेरि टिपेर लानु मिल्दैन रहेछ हो, किनभने फरेस्टकोले बाटोमा फेरि चेक गर्छ अरे। र हेरिराख्यौँ अब अलिकति यसो भगवान्को नाममा भनेर दुई पात एक दुई पात एक दुई पात चाहिँ टिपेर गोजीमा बोकिराखेको छ। यतिकै हामी अब चाहिँ प्रसादको मेलोमेसो हुँदैछ र यहाँनिर अब फर्किने बेला भयो हाम्रो। प्रसाद खाँदै अब हामी फर्किनेछौँ। ठिक छ।
ल तताएरै लिएको।
यो चाहिँ हल्का प्रसाद, अघि चाहिँ पूजा गरियो, अहिले चाहिँ प्रसाद।
उयो पर डाँडामा चाहिँ पर्ख्यौँ ल, त्यो डाँडामा पर्ख्यौँ, यस्तो ओह्रालो जानुहोस्।
अब लागौँ है, आज अब सकियो, अब लागौँ।
ल लागौँ, अब हामी लाग्ने।
अब हाम्रो आजको पूजा अर्चना सकियो र प्रसाद पनि खाइसकियो। अब बिस्तारै बाटो लागिन्छ। आउँदाखेरि 2 घन्टा लाग्यो, फर्किँदा त हामी 1 घन्टामा पुगिन्छ नै हो। र पनि हामी बिस्तारै गफ गर्दै जाने हो।
छोडेन त हेरिहाल्ने,
यो दैलो बन्द गरिराखिदिउँ न।
कसैले केही छोडेन त?
छोडेन छोडेन छोडेन, कसैले केही छोडेन, म हेरिदिन्छु यहाँ। यो सेटलाई एकदमै thank you र है।
एउटा प्लास्टिक छोड्यो क्या त्यहाँ?
छोडेन छोडेन, सबै मैले हालेको छु, बोकेको छु। यो अब बिस्तारै अब ओह्रालो हिँडिन्छ र अघिको आएको बाटो जानुपर्ने छ फेरि।
गाम्छा भी खुल गया।
र हनुमानलाई यो पर्व भगवान्को रूपमा
म पनि हिँडेँ अब चाहिँ।
एकदम
हुनु चाहिँ खासमा चाहिँ गाइड चाहिँ म हो कि, तर मलाई त यहाँ टाइट बनाइसक्यो ल।
हजुर। ए के छैन होइन, फर्किँदा अघि जाँदा सबैले चिनिहाल्यो, त्यसले गर्दा खुसी खुसी छ होइन सबै। तपाईँलाई thank you, तपाईँलाई thank you guide गरिदिनु भयो होइन।
सबै खुसी छ। अरे thank you किन हो, thank you, यही त मजा हो त।
लास्टली अब हामी चाहिँ हाम्रो पोइन्टमा आइपुग्यो र यहाँनिर हेर्नुहोस्, यो तल गाडी कुदिराखेको छ। यो चाहिँ हाम्रो पोइन्ट हो, 16 माइल। एकदम आज सबै नै रमाइलो भएर हल्का झरिँदैछ हो, एकदम खुसी खुसी साथ आफ्नो आफ्नो फोटो लिँदै है सबै। ल जुका लागेछ, जुका कहाँ लागेछ हौ? यो बिहान म उकालो जाँदाखेरि यो चाहिँ गुराँस भनेको थिएँ, तर यो गुराँस होइन रहेछ, चिमाल रहेछ। यो चाहिँ खासमा चाहिँ हामी चाहिँ कहिले नदेखेकोले गर्दा चाहिँ गुराँसै जस्तो लाग्यो, तर यो फुलको गन्धले चाहिँ अलिकति मात्ने खालको भन्छ।
खाने मात्ने मात्ने खालको खाने।
अब हामी त थाहा पाइएन त्यो त हो, अब सुँघिएन पनि खाइएन पनि है। अब हामी अब हाम्रो हाइकिङको एकदम जिरोमा फर्केर आइपुग्यौँ। यो चाहिँ।
अब गएर खाना खानुपर्छ, भोक लाग्यो।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be?
Right to fight, to die on. And this is my game to